मासु। तपाईँहरू पनि घडी चरा खाँदै हो?
भाले भाले बिहानै मेनमेनै आउँछ नि त भाले।
बिहान बास्छ अरे यो भाले टाइम दिने रे यो, त्यो भएर बिहान बासेर अनि घडी चरा अरे।
हजुर हजुर,
ठुल्ठुलो हुन्छ क्या होइन?
बासिसक्यो होला, त्यही भएर घटी चरा हो।
रमेश दाइले पनि घडी चरा खाँदै हुनुहुन्छ, हाम्रो गुरुजीले खाँदै हुनुहुन्छ घडी चरा। गुरुजीको त किसिम किसिमको छ नि आज भिडियो।
ल धन्यवाद।
नेपालमा पाइने घडी चरा हजुर।
घडी चरो, घडी चरा उर्फ भालेको मासु भन्दा पनि हुन्छ।
के गर्ने त, नेपालमा घडी बनाउने ऊ छैन, सबै विदेशबाट आयात गर्नुपर्छ। यहाँ चाहिँ घडी चरा पाइन्छ हजुर।
पहिला पहिला चाहिँ बनाएको थियो।
त्यो डोल्मा घडी, बालाजीको डोल्मा घडीको त्यो चलेन, बन्द भयो।
खिचिसकेँ मैले है। अब आज त्रिशुली विदुर नगरपालिकामा हामीले घडी चराको मासु खाँदैछौँ। घडी चरा भनेको चाहिँ भालेको मासु। बिहानै बिहान यसले भालेको डाकमा भासेर टाइम दिने भएको हुनाले यसको नाम घडी चरा भनेर यहाँ प्रसिद्ध रहेछ। कुखुरा भन्यो भने अलिकति रुच्दैन रे मासु, घडी चरा भन्यो भने हल्का रुच्छ अरे। त्यसले गर्दा मैले पनि घडी चराको मासु खाएँ।
सायद सबैलाई यो घडी चरा मिठो भइराखेको छ। भनेपछि हाम्रो पत्रकार महोदयलाई झन् यति मिठो लागिरहेछ, आफ्नो क्यामेरा छोडेर नै उहाँले
है, एकदम टेस्टी रहेछ नि त यो घडी चराको मासु, एकदम टेस्टी छ।
खाइराख्नु भएको छ।
एक्सर्साइज गरे जस्तो छ मासु पाल्दा पाल्दै।
घडी चराको यो
यो घडी चरा पाल्नेको दुईटा भाले भए हुनाले होला, नत्र त भएको एउटा।
घडी चरा भनेर उहाँले सुनिसक्नु भएको छ अघि नै। दाल थप्ने कार्यक्रम
भाइलाई दाल थपौँ भाइ,
पुग्यो।
थप्नुहोस् है, के के चाहिन्छ ल
भाइ चौलाई भाइलाई
दाइ, थप्नुहोस्, दाल थप्नुहोस्, घडी चरा थप्नुहोस्।
घडी चाहिँ खानु, बाइन चाहिँ नखानु है।
घडी चरा खाँदै आयो आयो ल ठिक्क ल ल पुग्यो पुग्यो। खाना दह्रो थप्यो यी भोकले। अब
दाइलाई, कुन दाइलाई खाना थोरै कति
खाना खाना किन थोरै, टेन्सन नलिई खानुहोस् है, दह्रो खाने टेन्सन लियो भने सुगर हुन्छ अरे दाइहरूले भने।
त्यतिका दाल भाइ
टेन्सन लेना होइन अरे, टेन्सन लेना नहीं देना है भन्छ नि त, आफूले लिने होइन अरे, अर्कालाई दिने अरे।
ल
तपाईँलाई।
भनेर के भन्नु, हृदय टाँसिएपछि जति टटकाए
हामी त दुब्लो पातलो।
त्यही त।
अब यात्रा सुरु होइन त दाइ?
यात्रा सुरु। ओहो, यहाँ त कत्रो कत्रो आँप झुनिरहेको छ त।
ए हल्ला झर्दै होला एक दुईवटा।
यो पाकेको छैन होला यो।
गत साल त 2 क्विन्टल 3 क्विन्टल जति फलेको थियो त, यसपालि 20-30 किलो फल्यो होला।
हामी यात्रा सुरु गर्दैछौँ, हिँड्यौँ अब।
ए, चर्को छेउमा बस्दो रहेछ त आँप। हाम्रो आँप त
जङ्गलमा हिँड्यो फेरि।
त्यो भाइ है।
जङ्गलमा हिँडेपछि दुवैजनालाई ग्रहण गराएको।
जङ्गलको बाटो
यो जङ्गल चाहिँ हाम्रो है।
पुरै
यो माथिको जङ्गल। काठ चाहियो भने यहाँ छ।
सरकारी ऊ होइन।
हामीले काट्न पाउँछ त तपाईँले?
होइन, पाउँछ दाइ, बरु गर्नुपर्छ, टाँचा हानेर गर्नुपर्छ।
पर्सनल होला नि त।
ए पर्सनल छ भने पनि पर्मिसन लिनु पर्दैन?
पुर्जा हो, पर्मिसन लिनुपर्छ दाइ, जेल हाल्छ फेरि।
पर्छ, त्यही त।
यसपालि बोगटीहरू बस्ने ठाउँ बोगटी थोक पनि भन्छ।
बोगटी थोक
यो एउटा
के घर हो त यो गाँठे? यो त सानो सानो उसले अडाएको छ त डन्डीले मात्रै तल
तर उसले मिलाएर गरेको छ नि, त्यसको माथि बिम छ नि, बिम।
यो हो।
यो सल्लाह पनि दुई तिन थरीको हुन्छ। यो अलिक क्वालिटी सल्लाहको हुन्छ।
नमुना सौर्य प्रविधि कार्यालय।
उसले सोलर पनि बेच्छ यहाँनिर।
हो,
सोलर बेच्छ, यो घर बनाउने भन्छ।
जुम्लीहरूले सराप गर्थे अरे, खाना खाने बित्तिकै तँलाई उकालो हिँड्न परोस् भन्थ्यो। अब भन्थ्यो अरे, अब हामी त उकालो हिँड्नु पर्यो त। यो सराप होइन, यो एक्सर्साइज हो।
शराबी पनि हिँड्नु पर्यो।
यो एक्सर्साइज हो, हेल्थको लागि ठिक छ। हाम्रो सेलमनजी कम्मरमा हात लाएर कहिले खल्तीमा हात हालेर हिँड्ने क्रम जारी छ।